साउथ कोरियामा स्टुडेन्ट भिजामा रहनुभएका साथीहरू र अहिले कोरियन भाषा पढिरहनुभएका र कोरिया जाने सोचिरहनुभएका र कोरियाको लागि तयारी भविष्य देखिरहनुभएका लागि एकदम नयाँ गुड न्युज रहेको छ। कोरियामा जति पनि स्टुडेन्टमा रहनु भएको छ, अझै स्टुडेन्ट भिजामा बस्ने विद्यार्थीहरूका लागि, अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि अझै राम्रो बनाउनका लागि त्यहाँको चाहिँ सरकारी निकायमा चाहिँ कार्यान्वयनको लागि विभिन्न कार्यहरू सुरु भइसकेको छ। र अहिले जो जति स्टुडेन्ट भिजामा साउथ कोरियामा बसिरहनु भएको छ, स्टडी गरिरहनु भएको छ, उहाँहरूले चाहिँ सिजनल वर्करका रूपमा बुवा आमालाई नेपालदेखि अथवा आफ्नो कुनै पनि अब जुन देशको हुनुहुन्छ आफ्नो बुवा आमालाई सिजनल वर्करको हिसाबले चाहिँ ल्याउन मिल्ने भन्ने प्रावधानको पनि कार्यविधिहरू अघि सरेको अहिले हामीले जानकारी पाएका छौँ। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि र कोरिया सम्बन्धी र जापान सम्बन्धी अरू कुनै पनि कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने मेरो भिडियो हेर्दै गर्नुहोला, च्यानललाई फलो गरिदिनु होला है त भन्न चाहन्छु। र नयाँ अपडेट आउनेछ, अझै अपडेटहरू तपाईँहरूमा एकदमै राम्रो हो। तर जापान र कोरियामा चाहिँ साथसाथै एउटा अर्को कुरा पनि सेयर गरिहालेँ तपाईँहरूमा। यो जापान र साउथ कोरियामा चाहिँ कुन चाहिँ राम्रो हो, जापान आउँदा राम्रो कि साउथ कोरिया आउँदा, धेरैजनाको क्वेसन हुन्छ। म आफै पनि अहिले जापानमै छु, लगभग 2 वर्षभन्दा बढी भइसक्यो यहाँ स्टुडेन्ट भिजामै छु म पनि होइन। यस्तो हो, अहिलेको यो सिचुएसन अनुसारले होइन, भोलिको प्रावधानहरू भोलिको पोलिसीहरू के आउँछ त्यो त अब गभर्मेन्ट पोलिसीको कुराहरू भयो होइन। तर अहिलेको हिसाबले, अहिलेको टिल अहिले नाउ होइन, अहिले भर्खर भर्खर आउनु भएको हिसाबले र मेरो अनुभवले चाहिँ जापान र कोरियामा कुन चाहिँ बेस्ट छ, कुन चाहिँ राम्रो हुन्छ स्टुडेन्टको लागि भने नि मेरो अनुभवले होइन, हुनसक्छ फरक हुनसक्छ। म चाहिँ अलिकति के भन्छु भने फ्युचरका लागि हेर्नुहुन्छ, जस्तो भोलि यहाँ पिआर लिएर बस्ने होइन, आफ्नो डिपेन्डेन्ट लिएर आउने, आफ्नो फ्यामिलीहरू लिएर आउने, त्यो कुरामा चाहिँ जापान बेस्ट हो होइन। तर धेरै अलि चाँडै चाहिँ पैसा कमाउनु छ, थोरै लगानीमा जानु छ, भाषाको पनि खासै समस्या नहुने, त्यो हो भने कोरिया बेटर छ। कोरियामा इन्कम पनि राम्रो हुन्छ, कामको हिसाबले पनि अब एग्रिकल्चरतिर काम सजिलो पनि भइहाल्यो। अनि अर्को कुरा भनेको कोरियन भाषा सजिलो पनि छ, अब खान्जी जापानिजमा त खान्जीहरू पढ्नुपर्छ, त्यो हिसाबले र कमाइको हिसाबले पनि कोरियामा अलिक बढी नै हुन्छ। त्यही हो कि कोरियामा अलिकति नराम्रो भनेको फ्यामिली लिन नपाउने एउटा छ प्रावधान छ, बच्चा बच्ची लिएर बस्न नपाउने, लङ टर्म बस्न नपाउने, एउटा पिआर लिन नपाउने भएको त्यो भएर अलिक झन्झट छ। तर कामदारको भिजामा डाइरेक्ट जाने काम गर्ने भनेको चाहिँ कोरियामा हो। र अहिले आएको नयाँ अपडेट अनुसार स्टुडेन्ट भिजामा पनि धेरैहरू अहिले कोरियामा हुनुहुन्छ र स्टुडेन्टमा अलिकति जापानमा चाहिँ राम्रो है त कोरियामा भन्दा, त्यो चाहिँ हो। र अरू भनेको तपाईँको चोइस हो, यदि तपाईँ कोरियन पढ्दै हुनुहुन्छ भने पनि तपाईँ बुझेर अझै कोरियाको बारेमा अझै डिटेल लिएर गर्नुहोस् है। जापानको बारेमा त मलाई तपाईँहरूले पर्सनल्ली मसँग जोडिन सक्नुहुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ है, त्यो गऱ्यो भने अझ बेटर पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यही भएर जापानको बारेमा चाहिँ अझ मैले तपाईँलाई विस्तृत रूपमा यहाँको मेरो अनुभव र यहाँ मैले बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्न पाउँछु, ताकि तपाईँलाई सहज पनि होस् र तपाईँको चाहिँ भविष्यमा केही डिसिजन लिनको लागि राम्रो होस्। तर ओभरअल जे भयो जुनसुकै देशमा भए पनि होइन, अब विद्यार्थीमा गाह्रो चाहिँ भइहाल्छ, स्टुडेन्टमा स्ट्रगल धेरै नै हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले सोच्नुपर्ने हुन्छ। स्टुडेन्टमा आइसकेपछि जुनसुकै देशमा सुरुमा नयाँ हुँदाखेरि गाह्रो हुन्छ, भाषाको समस्याहरू हुन्छ, काम राम्रो भने जस्तो काम पाउँदैन होइन। अब यहाँको कुराहरू नयाँ, सबै नयाँ कुराहरू लर्न गर्नुपर्छ होइन, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तर पनि स्ट्रगल गर्नेलाई, मिहिनेत गर्नेलाई एकदम राम्रो छ। अब हाम्रो देशको प्रब्लम राम्रो भइदिए भए, देशमा त्यस्तो समस्याहरू नभइदिए भए, देशमा त्यस्तो चाहिँ रोजगारको अवस्था, पढे लेखेको युवाहरू बाहिर आउनुपर्ने बाध्यता नभइदिए पक्कै पनि देशमै राम्रो हुन्थ्यो भन्दै आजको भिडियोबाट भने बिदा हुन्छु। र मेरो भिडियो हिमाल भ्लगलाई सब्सक्राइब गर्नुहोला। म तपाईँका हिमाल साई ठकुरी र आजबाट म आज चाहिँ अहिले यो भिडियोबाट बिदा हुन्छु। बाई बाई। यस्तै यस्तै भिडियो हेर्दै गर्नुहोला, फलो गर्न पनि नभुल्नु होला है त। Bye bye.